अनि के भएछ यसलाई?
के हुनु नि झोले काका, काजीले यसो घुस दियो होला, नेताको मन त हो, पग्लिहाल्यो नि।
अनि मेरो बुवासँग मागेको भए हुन्थ्यो नि, आफन्त भनेको यस्तै बेला त हो नि।
तपाईँ धेरै किन जाने हुनु पर्यो? मैले अघि नै भनेको यसलाई झाँक्रीको लाने भए पैसा दिन्छु भनेर।
मन हुनेको धन हुँदैन, धन हुनेको मन। काजीसँग त्यत्रो पैसा भएर पनि यस्तो बेलामा सहयोग नगरेपछि के काम लाग्यो र?
त्यत्रो 10,000 दिएपछि काम गरिदिनु पर्दैन?
काम त गरे हो नि झाँक्री बा।
भन्नुहोस् न काजी साहब, के गर्नु पर्यो मैले?
के गर्ने होला?
एकचोटि झाँक्रीलाई घरमै गएर नथर्कै भएन।
केही दिनमा 20,000को 25,000 दिन्छु।
त्यति भएर मात्र बाँच्यो, नत्र मैले जानेको थिएँ।
तिम्रो बारेमा सबै कुरा थाहा पाइसकेँ मैले, अब तिमीलाई म सहयोग गर्छु।
होइन छोरा, तेरो दिमाग त ठिक छ? यसलाई किन घरमा लिएर आइस?
बुवा, ऊमाथि निकै अन्याय भएको छ। तपाईँ गाउँको काजी जस्तो मान्छे भएर किन चुप लाएर बस्नुहुन्छ?
त निकै जान्ने हुँदैछस् है केटा। हुँदा हुँदै विदेशबाट आएको केही दिन भई बाउको विरोध गर्न थालिस्।
विरोध होइन बुवा, गाउँको काजी जस्तो मान्छे भएर गाउँलेलाई यस्तो व्यवहार गर्न मिल्दैन नि।
गाउँमा आएको 2 दिन भएको छैन, अरूको कुरा सुनेर भावुक हुन थालिस्। गाउँमा के गर्नुपर्छ कसो गर्नुपर्छ तैँले मलाई नसिका, जहाँबाट लिएर त्यही पुर्याइदे।
अब ऊ कहीँ जान्न बुवा, यही गाउँमा बस्छ, उसलाई म सहयोग गर्छु।
तँ यसलाई सहयोग गर्छस् भने तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द। जहाँ जान्छस् जा।
छोडिदिनुहोस्, उसै त म दुःख पाएकी मान्छे, मेरो कारणले गर्दा म तपाईँलाई दुःख दिन चाहन्न।
के चाहिँ गर्ने होला, चुप लाएर बसौँ। गाउँले सबैको दुःख हेरेर के बस्नु, केही सहयोग गरौँ नि त भन। आफ्नै बाउ तगारो।
तगारो नै भयो यो त, आफ्नै छोराले गर्नु छोडिसक्यो, गाउँले के मान्ला?
हाम्रो गाउँ एकदमै अन्धविश्वासले ग्रसित छ। यहाँ मान्छे सिकिस्त बिमारी हुँदा पनि झाँक्रीकोमा लगिने गरिन्छ। बिमारीले समयमा उचित उपचार नपाएर ज्यान गुमाउन बाध्य हुन्छन्। धनीले गरिबलाई मान्छे गन्दैन, जो सानो छ जो निर्णय छ उसलाई नै हेप्ने गरिन्छ। हाम्रो गाउँको यो सबै अन्त गर्नका लागि हाम्रा गाउँका एक दुईजना ठुलोबडालाई तलाउन आवश्यक छ। अब हामी यो स्कुलको क्लबको तर्फबाट यो काम आजैबाट सुरु गर्छौँ। अस्ति मात्र हाम्रो गाउँमा हस्पिटल बनाउनलाई बजेट छुट्याएको थियो, त्यो पनि हाम्रा गाउँका काजी र नेता मिलेर घोटाला गर्नुभयो।
चमेली, ए चमेली, मैले भनेको नमान्दा कस्तो हुँदो रहेछ थाहा पाइस्? अझै पनि केही बिग्रेको छैन। मैले भनेको मान, म तँलाई मेरो घरै पास गरिदिन्छु।
काजी साहब, पैसाले इज्जत किन्न सक्ने भए।
त चुप लाग चमेली। यहाँ पैसा छ त इज्जत छ, पैसा छैन त केही छैन। बेलैमा होस गर है चमेली।
यो धनी मान्छेहरू किन यति धेरै घमण्डी हुन्छन् होला? हामी गरिबलाई त मान्छे गन्दैनन्।
काजी साहब, त्यो पुकुलीले हिजो त्यत्रो मान्छेको अगाडि हाम्रो अपमान गरे, त्यसलाई त्यसै छोड्नु हुँदैन।
ठिक भन्नुभयो नेताज्यू, त्यसलाई त्यसै छोड्नु हुँदैन। त्यो काँचै गरेर लिएर आउनुहोस्।
हुन्छ काजी साहब, मैले लिएर आउँछु।
देख्यौ गाउँले हो, काजी र नेताको कुरा खाँदाखेरि कस्तो हुँदो रहेछ। अब पनि काट्छौ कि कुरा?
एक शब्द के राम्रो बोलेको थिएँ, सिस्नो पानी खानु पर्यो बिचारीले। अनि कसरी हुन्थ्यो हाम्रो गाउँको विकास?
काई साहब, तपाईँ छोरो त ऊ तल गाउँबारीमा चमेलीसँग मस्किँदै बसिरहेछ, त्यसको तालामा ठिक छैन काई साहब।
होइन के भन्छ यो? यसले त खतमै पार्यो भने त्यस्तै केटीसँग लाएर। के हो बुहारी, खाना पकाउनु पर्दैन? सधैँ जुम्रा हेरेर मात्र पुग्छ?
आफै पकाए भइहाल्यो नि। गाउँभर लखर लखर डुलेर आफै नि आफूले पकाउन चाहिँ सकिँदैन।
नसकिने भयो अब यिनीहरूसँग।
देख्नुभयो त तपाईँको बुवाले मलाई कस्तो व्यवहार देखाउनुहुन्छ। उहाँलाई घरबाट निकाल्ने भए निकाल्नुहोस्, नत्र भने म त यहाँ बस्न सक्दिनँ।
काई साहब, के सोध्नु भएको?
केही होइन केटा, त्यसलाई कसरी ठिक पार्ने भन्ने सोचिरहेको छु।
के गर्नु काई साहब, त्यो चमेलीलाई गाउँमा राख्यो भने त तपाईँको छोरो बिग्रियो भनेर जानुहुन्छ काई साहब।
को बिग्रियो भन्दै हुनुहुन्छ काजी साहब?
नेताज्यू आउनुभयो, म गएँ काई साहब।
ल बसौँ त बसौँ नेताजी।
ल
के भन्नु नेताजी, मेरो छोरो चमेलीसँग लाएर हैरान पारिसके, केही उपाय लाउनु पर्यो।
चिन्ता नलिनुहोस् काजी साहब, मैले केही उपाय निकालिहाल्छु नि।
कस्तो सेक्सी साथी
ए कस्तो रमाइलो। होइन यो मेरै डुप्लिकेट कहाँबाट आएछ यो? को हो तिमी को?
कस्तो नचिने भने म त जुनकेरीको बुढो घैँटे क्या।
ए घैँटे पो हो? ए तेरो यो दारी छ नि कस्तो बोका जस्तो दारी पालेको छ, अनि कहाँबाट चिन्नु त नि मैले? अनि धेरै वर्षपछि आइस त पैसा त भाम कमाएर ल्यायो होला नि। यसो यसो भट्टीतिर अनि यसो खुवाउन हिँड्न त नि होइन?
भयो म ब्याग राखेर आउँछु।
ब्याग ल्याएर आउने ल, मैले खुवाएँ त फेरि। साथी भएर त्यति नै गरेनस् भने के हुन्छ?
जुनकेरी,
होइन है छोरा, यो हेर्दै जोगी जस्तो देखिने मान्छे को रहेछ?
राम राम राम। जुनकेरी तिमी मलाई नचिनेको? म घैँटे क्या, तिम्रो बुढो।
राम राम राम, मेरा बुढा यस्तो अनुहार बनाएर आएछौ त कहाँबाट चिन्नु मैले?
होइन है आमा, यतिका वर्षपछि हराएका बाउ भेटिएका छन्, घरमै जाउँ न, फैलाउनु बाउ, झोला म बोक्छु।
हेर सम्झना, म त युवा नेता, अरूले जस्तो माया देखाउन नआउला। सबैले नेता भनेर नराम्रो नजरले मात्रै हेर्छ। काम पो नेता हो त, माया गर्ने मुटु त हाम्रो पनि हुन्छ होइन र?
खै नेताजीलाई को कसले आँखा लगाएको होला?
आँखा लगाउनुमा र मनदेखि माया गर्नुमा फरक पर्छ नि। तिमी यो गाउँमा आएको पनि धेरै भएको छैन। जब तिमी आयौ यो मनमा बस्न सफल भयो।
के साँच्चै माया गर्नुहुन्छ त?
आजसम्म म कसैलाई पनि माया गरिनँ, सायद गर्न पनि जानेन होला। तिमी नै पहिलो हो जसलाई मैले मनदेखि नै धेरै माया गरेँ। थाहा छैन तिमीले गर्छौ या गर्दैनौ।
सायद तपाईँको र मेरो केही पनि मिल्दैन होला। म पेसाले डाक्टर, हजुर नेता। माया त म पनि गर्छु नि। सोच र विचार नमिलेर भोलि गएर रुनुपर्छ कि भन्ने डर लाग्छ।
मन मिल्यो भने अरू के चाहियो र? रह्यो पेसाको कुरा, त्यो त सब म मिलाइहाल्छु नि। बरु अब हामी छिट्टै एक हुनुपर्छ।
त्यो बारेमा सोचौँला, अहिले चाहिँ ढिला भइछ।
जाने?
जाने।
कस्तो राम्रो मान्छे आयो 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 आयो,
झोले काका, किन सबैजना यसरी दौडिरहेको?
सबै रमाइलो हेर्न गएको क्या, रमाइलो। ए कस्तो रमाइलो। ल तिमी मलाई काका नभन न ल,
ए यो काका पनि सधैँ मजाक गरिदिन्छ।
नाम्सिन काका नभन न, फेरि काका भनेर मरिहाल्नु, कुरै नमिल्ने।
जाऊँ त उता। खोल्दै बाबु जाऊ, खोल्दै खोल्दै।
बहिनी, तैँले के गरे कि यस्तो? आखिर तैँले जे जे भन्यो त्यही त मैले पुरा गरिदिइहालेको थिएँ नि, तैपनि तैँले किन गरिस् यस्तो? उठ न फुलमाया, उठ। मेरो यो संसारमा तँ बाहेक अरू को नै छ र? उठ न बहिनी। आमाले त छोडेर जानुभयो, तँ पनि मलाई छोडेर जान्छेस्। उठ न फुलमाया,
थुक्क एउटा ग्राहक घटिगयो नि।
उठ न फुलमाया।
चमेली छोडिदेऊ, नरौ, तिम्रो भाग्य नै यस्तै रहेछ। सानैमा आमा गुमाउनु पर्यो, त्यसपछि बहिनी। नरौ चमेली, नरौ।
मेरो यो संसारमा अब कोही पनि छैन काकी।
ए चमेली, ए चमेली।
रमाइलो हेर्दै रमाइलो। मरिछ पुरै सेक्सी पाराले मरिछ। कस्तो रमाइलो, कस्तो रमाइलो। यस्तै पारा हो भने चाहिँ गाउँको मान्छे सबै मर्छन्, झन् रमाइलो हुन्छ।
बुढोले त हटा।
कस्तो चाहिँ बुढो रहेछ यहाँ, मान्छे मरेर आफू यहाँ दुःखमा बसिरहेको छ, ऊ आएर यस्तो के के भन्छ यार।
रुक रुक, त्यो काजी छ नि, काजीको यस्तै शासन हो भने गाउँको सबै मान्छे मर्छन्, अनि झन् रमाइलो हुन्छ, झन् रमाइलो हुन्छ।